अब कविताकै कुरा गर्दाखेरि अब एउटा कविता सुन्ने पालो आएको छ। तपाईँले कुन कविता लिएर आउनुभएको छ हैन? एउटा कविता सुनाउनु।
यथार्थकै कुरा गरियो, मलाई एउटा यो गीत पहिला सुनाउन मन छ र गीतको त अब शीर्षक नभनिकन म गीत नै सुरु गरेँ। दुखीको कथा, पीर र व्यथा, बिरानो परिवेश, स्वर्गकै टुक्रा झरेझैँ सुन्दर टाढा छ मेरो देश। यो स्थायी। पहिलो अन्तरा, मनको इच्छा कल्पेर सधैँ जुन तारा छुनु छ, छातीको पीडा सहेर एक्लै आँसुले धुनु छ, यस्तै छ रीत सुखको शीत सुकेर गइहाल्छ, फाटेको चित्त यो छातीभित्र भतभती पोल्दछ। दोस्रो अनि अन्तिम अन्तरा, बिरानो ठाउँ आफन्त छैन, उदास छ जिन्दगी, उकास्ने कहिले साउको ऋण, घरबार छ बन्दकी, आमा र बाबा भन्दछन् फर्की आउनु है स्वदेश, फुलेन कहिले सुखको फुल, निष्ठुर छ परदेश। दुखीको कथा, पीर र व्यथा, बिरानो परिवेश, स्वर्गकै टुक्रा झरेझैँ सुन्दर टाढा छ मेरो देश। धन्यवाद। यो चाहिँ गीत भयो।
गीत भयो हैन?
हजुर।
अनि अब कविता?
कविता चाहिँ अघि प्रसङ्ग सुप्रमा पुरस्कारको निस्क्यो, यो अनुभूतिका रङ्गहरू यही कविता सङ्ग्रहले पाएको भन्दा पनि अब माया गरेर दिनुभएको। अब सुप्रमा पुरस्कारको विषयमा भन्नुपर्दा चाहिँ त्यो पुरस्कारको स्थापना चाहिँ यहाँको वरिष्ठ कवि साहित्यकार ईश्वर मानन्धरज्यूले आफ्नो बुवा सुन्दर प्रसाद मानन्धरज्यूको स्मृतिमा राख्नुभएको हो। जीवनसँग रोइरहेका जीवनहरू।
हस्।
एउटा सुन्दर भोलिको प्रतीक्षा साँच्दा साँच्दै अर्को दिन आउँछ र सदाझैँ चुपचाप त्यो दिन हिजो बन्छ। एउटा सुन्दर भोलिको प्रतीक्षा साँच्दा साँच्दै अर्को दिन आउँछ र सदाझैँ चुपचाप त्यो दिन हिजो बन्छ। यही समयसँग बग्न नभ्याएका निराश र क्लान्त पथिकहरू बाध्यताको चप्लेटीमा अनन्त दुःखको भार बिसाएर खुइ काट्छन्। विरक्त मन, बेढङ्गका कल्पनाहरू, बेलगाम सुख र खुसीहरू र गन्तव्यहीन जीवनयात्रा। छि यो निसार जीवन, छि यो बाँच्नुको निस्सारता र छटपटीहरू। खै कता गयो त्यो अल्लारे बैस, कहाँ खस्यो मुहारको ओजिलो कान्ति, कहाँ बिलाए विक्रान्त मनसुवाहरू, त्यो महत्वाकांक्षी इच्छाको पहाड अनि बालुवाको महल जस्तो गर्लाम गुर्लुम ढलिसकेछ। अधुरो सपनाको मृत्युमा परेलीहरू रसाउँछन् आजकल। त्यही मृत सपना बोकेर मलामी जान्छ विवश मन, जसरी जीर्ण छाती पनि आफ्नै रहर र आकाङ्क्षाहरूको मसान घाट भएको छ। तुवालोले ढाकेको क्षितिजमा उदास उदास झोक्राइरहेको पहाड झैँ आशा र निराशाको दोसाँधमा केवल निस्सार जिउनुको विवशता बोकेर पहिचान खोज्दै जसो तसो घस्रिरहेछन् यहाँ जीवनसँग रोइरहेका जीवनहरू। धन्यवाद।
ल, एकदम राम्रो यथार्थपरक कविता सुनाउनु भयो तपाईँले, होइन?